So to take the place for the judge of the first bout, I request Saroj Paudel to take on the place. Likewise, I request our judge for the first bout, Mr. Krishna Dagal, to take up.
नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। समुन्नत पर्यटकीय पोखराको लागि खेलकुद भन्ने मूल नाराका साथ पोखरा महानगरपालिका खेलकुद विकास समितिले भोलिबाट पोखरामा खेलकुद महोत्सवको कार्यक्रम आयोजना गर्दैछ र यो शनिबारबाट सुरु हुने यो खेलकुद महोत्सवको बारेमा जानकारी दिन यतिखेर पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष दिपक बहादुर गोदार हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर सर, नमस्कार। हजुर, धन्यवाद।
यो खेलकुद महोत्सव के के हुँदैछ र यो गर्नुको उद्देश्य चाहिँ के होला गोदारजी?
अब अहिले खेलकुद महोत्सवमा भनेर हामीले केही खेलहरू अगाडि नै गरिसक्यौँ। यो बजेटको हाम्रो अन्तिम यो बजेट भएको हुनाले यसलाई चाहिँ हामीले एउटा दशौँ राष्ट्रिय एउटा लक्षित गरेर पनि यसलाई चाहिँ एउटा बक्स बनाएका छौँ, त्यसमा खेलकुद महोत्सव भनेर। यसमा मार्शल आर्ट विधा र अन्य खेल गरेर 11वटा छौँ भने राष्ट्रियमा 6वटा छौँ र अरू खेलहरू जस्तै राष्ट्रिय खेलकुद राष्ट्रिय खेलमा मोइथाई, बक्सिङ, त्यसमा फेन्सिङ, साइक्लिङ, रग्बी र ब्याडमिन्टनको जुनियरदेखि लिएर अब सिनियरसम्मको इभेन्टहरू छन् भने अब एउटा प्रमोसन खेलमा खेलाडी उत्पादनको लागि प्रमोसन ग्रासरुटका खेलमा कराते, उसु, बक्सिङ, कराते, जुडो, ह्याप्किडो, हक्की अनि त्यसपछि जिम्नास्टिक, यो खेललाई चाहिँ हामीले अगाडि सारेका छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ राष्ट्रिय परिषद राष्ट्रिय खेलकुद गर्नको हिसाबमा हामीले चाहिँ आन्तरिक पर्यटन प्रवर्धनका लागि गरेका छौँ भने एउटा खेलाडी उत्पादनका लागि ग्रासरुटका 10वटा खेललाई चाहिँ लिएका छौँ अहिले।
जस्तो पोखरा अहिले पर्यटकीय राजधानी पनि घोषणा भइसकेको छ र तपाईँले चाहिँ यत्रो बृहत एउटा कार्यक्रम गरिरहँदा यसको खर्चको कुरा पनि आउँछ।
हजुर
यो तपाईँहरूको समितिले यसको खर्चको व्यवस्थापनलाई कसरी अगाडि बढाएको छ?
हजुर। अब यसमा हाम्रो यो वार्षिक बजेट अनुसारकै बजेट हो यो अहिले हामीले गरिरहेका छौँ। यसमा हामीलाई प्रदेश सङ्घ, प्रदेश खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदले यसलाई हामीलाई चाहिँ सहयोग गरेको छ र विभिन्न ब्यानरहरूले नि हामीलाई चाहिँ खाजाहरूको स्पोन्सर गर्नुभएको छ। त्यसले गर्दा नि हाम्रो प्राप्त लाखको बजेटमा त हाम्रो छैन, हाम्रो जम्मा 55 लाखको बजेट भने हामी चाहिँ अहिले 45 लाखको बजेटले गर्दैछौँ हामी यसलाई, यी खेलहरू। तर पनि हामीले कार्यक्रम चाहिँ गरेर हामीले सबै पोखरा महानगरपालिका मेयर साहब, उपमेयर, सम्पूर्ण वडाध्यक्षहरूलाई सम्पूर्ण खेलको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यो खेललाई चाहिँ हजुरले सहजीकरण गरिदिनु भएकोमा सबैलाई। र हजुर
जस्तो कि अब यत्रो 10 11वटा 12वटा एक दर्जन खेलहरू हुँदैछन्, अब यसमा चाहिँ खेलाडीको सहभागिता कस्तो हुन्छ र कति खेलाडीहरू यसमा आउँछन्?
अब खेलाडीको सहभागिता भनेको यसमा खेलाडी चाहिँ हामीले कमजोर वेटहरूलाई मात्रै लिएका छौँ। जस्तै अब ताइक्वान्डोको उनीहरूको 18वटा 20वटा वेट छ, त्यसलाई लिएका छैनौँ हामीले चाहिँ ताइक्वान्डोको 7वटा वेटलाई लिएछौँ। अब यस्तै यस्तै वेटहरूलाई चाहिँ विशेष वेटलाई मात्रै खेलाडी प्रमोसन गर्ने हिसाबले लिएका छौँ यी वेटहरू। र यसमा हाम्रो खेलाडीहरू हामीले 6,000, 5,000 6,000को हाराहारीमा हाम्रा खेलाडीहरूले चाहिँ यहाँ भाग लिनेछन् सबै खेलहरूकाले।
जस्तो तपाईँ अब लगभग लगभग 3 वर्ष कार्यकाल पनि तपाईँको समापन हुने स्थितिमा छ।
हजुर
यहाँसम्म आइपुग्दा यो 3 वर्ष तपाईँ अध्यक्ष भएर चाहिँ खेलकुद विकास समितिको नेतृत्व लिइरहँदा पोखरा महानगरको खेलकुद गतिविधि कसरी अगाडि बढ्यो र हामीले यो ठाउँसम्म ल्याइ पुर्यायौँ भन्ने तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। अब यसमा म आफै स्वयं एउटा खेलाडी पनि हो, कुनै खेलको म एउटा खेलाडी पनि हो, प्रशिक्षक पनि हो। त्यसले गर्दा आज मैले एउटा ठाउँमा नेतृत्व गर्ने ठाउँ पाएँ र मैले केही कुरा केही खेलहरू चाहिँ अगाडि बढ्न पाएँ। मैले चाहिँ फर्स्ट विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिलका त्यो हाम्रो प्लेयरहरू हिजो हामी एउटा कुनै हाम्रो चाहिँ पालिकासँग हालेको एउटा थियो भने अहिलेको हामी आउँदा गण्डकी प्रदेशमा नै पोखरा महानगरमा सबभन्दा बढी मेडल, बढीभन्दा बढी मेडल ल्याउनलाई एउटा खेलाडीहरू हामीले उत्पादन गरेका छौँ। हामीले हिजो 16वटा खेल स्कुलबाट सुरु गरेका छौँ, हामीले 150वटा स्कुलले आज भाग लिएर त्यो गण्डकी प्रदेशसम्म चाहिँ हाम्रा खेलाडीहरू चाहिँ खेल्ने चाहिँ एउटा अवसर हामीले चाहिँ त्यो एउटा वातावरण बनाएका छौँ 3 वर्षको खेलकुदको उसमा। र हामी नवौँ राष्ट्रिय खेलमा नेपालमै सबैभन्दा बढी मेडल ल्याउने महानगरको हिसाबले नि हामी चाहिँ उभिएका छौँ। यही हो 3 वर्षको चाहिँ यो।
एउटा खेलाडी एउटा खेल व्यवस्थापन गर्नको लागि कतिको चुनौती हुँदो रहेछ, तपाईँलाई के लाग्छ?
अब खेल्न त सजिलै हुन्छ, मैले हिजो खेलेर आएको मान्छे हो, यति टेन्सन हुन्थेन, यति गाह्रो हुन्थेन म्यानेजमेन्ट गर्न। तर आफू चाहिँ यो नेतृत्व ठाउँमा आएपछि यसमा धेरै कुरा रहेछन्। त्यो लड्ने पाटो पीडा भनेको त छँदैछ, त्योभन्दा नि पीडा चाहिँ अहिले म्यानेजमेन्ट एउटा ठाउँमा आउनलाई धेरै चाहिँ हामीलाई चाहिँ चुनौती हुँदो रहेछ।
जस्तो नीतिगत तहमा चाहिँ पोखरा महानगर खेलकुद विकास समितिमा काम गर्दाखेरि तपाईँका चुनौतीहरू के के रहे?
चुनौती भनेको मेन भनेको आर्थिक। हेर्दाखेरि पोखरा महानगर सानो देखिन्छ, यसले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा नै एउटा खेलाडी पुर्याउने भएको हुनाले हामीले यसलाई नीति र नीतिगत र मापदण्ड पुग्ने खेलहरू चाहिँ बनाउनै हामीलाई टाइम लाग्यो मेन कुरा। अब अहिले पनि हामी त्यही स्थितिमा छौँ। अब हामीले स्कुलको टुर्नामेन्ट, स्कुलहरूको टिचरहरूलाई ल्याएर चाहिँ नियमका कुरा गर्छौँ। हामी त कोच त छैन हामीसँग। महानगरले यो वर्ष बल्ल कोचको लागि चाहिँ हामीले एउटा कोचहरू पनि राख्नुपर्छ महानगरमा भन्ने चाहिँ हालेका छौँ। अब विगतका दिनमा यसले चाहिँ ठुलो राम्रो रूप लिएर अब आउने अध्यक्षलाई चाहिँ यसले ठुलो चाहिँ यसले टेवा पुग्नेछ।
पहिलोपटक आयोजना हुँदैछ खेलकुद महोत्सव, यसले चाहिँ पोखरा महानगरको समग्र खेलकुद विकासलाई कस्तो खालको एउटा टेवा पुर्याउन सक्ला, तपाईँलाई के लाग्छ?
अब कार्यक्रम गर्नु नै पोखराको लागि ठुलो राम्रो एउटा अवसर हो। अवसरलाई जुटाइदिनु हुने हाम्रो महानगरको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ साथी हाम्रा पत्रकारज्यूहरूले चाहिँ जति रोल खेल्नुभएको छ पोखराको विषयमा, उहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी पोखरा यस्तो ठाउँ हो कि नेपालको सबैभन्दा भन्ने बेलामा केन्द्रकृत एउटा ठाउँ भए तापनि स्पोर्ट्सको हिसाबले म आफू पनि खेलाडी भएको हुना पोखरा चाहिँ नम्बर 1 सिटी हो। यसलाई चाहिँ कसैले चाहिँ यसलाई ब्रान्डेड गर्न पर्ने जरुरत देख्दिनँ। यो आफैमा नै एउटा पर्यटनीय खेल सहरको रूपमा यसलाई घोषित हुनुपर्छ र भएको पनि छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।